नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। हामी आँखीझ्यालको 1000 अङ्क विशेषका क्रममै छौँ। हामीले विगतमा उठाएका विषय र त्यसको पछिल्लो अवस्थाका बारेमा विश्लेषण गरिरहेका छौँ। यो क्रममा हामी आँखीझ्यालको 1015 अङ्कसम्म निरन्तर रहिरहनेछौँ। आजको अङ्कमा चाहिँ हामी जलवायु परिवर्तनको असरसँग जुझ्न अपनाइएका उपाय हिजो र आजको सन्दर्भमा केन्द्रित रहनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा, विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
औद्योगिक विकाससँगै धनी राष्ट्रहरूले उत्सर्जन गरिरहेको हरितगृह ग्यासका कारण जलवायु परिवर्तनको असर विश्वव्यापी छ। हाम्रो जस्तो विकासोन्मुख राष्ट्रले त धेरै नै मार खेप्नु परिरहेको छ। यसको एकमात्र उपाय भनेको अनुकूलन नै हो। यस्तै उपायहरूको खोजीमा चितवनको कपिलासमा केही वैकल्पिक उपायहरू अपनाइएको थियो। 10 वर्षअघि आँखीझ्यालमा प्रसारण भएको यो रिपोर्ट हेरौँ।
हाम्रो संसारले अहिले जलवायु परिवर्तनको प्रभाव भोगिरहेको छ। यसको प्रमुख कारण हरितगृह ग्यास हो। पृथ्वीको हरितगृह ग्यासमा अहिले परिवर्तन भएको छ। हरितगृह ग्यास अर्थात् कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासहरू जसले पृथ्वीको तापक्रम बढाउन भूमिका खेल्छ। हरितगृह ग्यास बढ्नुको कारण अहिलेको विश्वको औद्योगिक विकासक्रम प्रमुख रहेको छ र अन्य साना ठूला थुप्रै कारणहरू पनि छन् जुन मानव सिर्जित हुन्। विश्व समुदायको औद्योगिक क्रियाकलापका कारण कार्बन डाइअक्साइड, नाइट्रोजन, मिथेन जस्ता ग्यासहरूको उत्सर्जनमा वृद्धि भई वायुमण्डल असन्तुलित हुन गएकोले नै जलवायु परिवर्तन भएको हो। हिमवत क्षेत्रको हिउँ पग्लिने क्रम पनि तीव्र बनेको छ। त्यसैले हिमनदी घट्ने एवं हिमतालहरू फुट्ने क्रम बढ्दो छ र यसको तल्लो तटीय प्रभाव भने अझ बढी नै रहेको छ। हिमाल एवं ध्रुवीय क्षेत्रको हिउँ पग्लिने र समुद्रका पानीको तापक्रम बढ्ने भएकोले समुद्रको सतह बढ्न थालेको छ। अहिले त्यसको पीडा मानव सभ्यताका ठूलो भूभागले भोग्न बाध्य हुनु परेको छ। समुद्री आँधी, अतिवृष्टि, बाढी, पहिरो, खडेरी जस्ता प्रकोप र त्यसबाट हुने धनजनको क्षति पनि त्यसैका उदाहरण हुन्। जलवायु परिवर्तनले गर्दा समयमा अर्थात् मौसम अनुसार पानी नपर्ने र सुक्खा तथा खडेरी पर्ने हुन्छ। जलवायु परिवर्तनका कारण विश्वभरि नै अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो जस्ता समस्याहरू देखिएका छन्। भौगोलिक अवस्था अनुसार जलवायु परिवर्तनका असरहरू विभिन्न ठाउँमा फरक किसिमले परेको हुन्छ। एक ठाउँमा परेको जलवायु परिवर्तनको प्रभावले अर्को ठाउँमा प्रकोप निम्त्याइरहेको हुन्छ। पानी परेको बखत अतिवृष्टि भएर बाढी, पहिरो, भूक्षय लगायतका प्राकृतिक प्रकोप निम्त्याउँछ र यसबाट हरितगृह ग्यास बढाउन कुनै भूमिका नरहेका मानव सभ्यताका गरिब, विपन्न र आदिवासीहरू नै बढी प्रभावित हुने गर्छन्।
अब पानी अब आँखा नदिने पानी आएर रातिको बेलामा अब कसले हेर्ने आनन्द, हामीले समय मस्तै सुतेर बिहान उठेर यसो झ्यालबाट हेरेर त सेतो टोली के टल्क्यो त्यो कलर डायरमा, अनि के पारी के हो टलक्क टल्क्यो त हेर भनेर त्यो घर बसेको ठाउँमा रहेछ सबै लगेछ बगरमा टलिरहेको बिहान त थाहै छैन। त्यत्रो नानीहरू थियो सबै बोकेछ खोलाले, माथिबाट कति ल्यायो यहाँबाट त्यति लग्यो।
पहिला यहाँ म युवक केटा हुने बेलामा कस्तो थियो भने यो खोला यस्तो पनि थिएन, त्यस्तो ठन्डी पनि हुने थिएन, यहाँ गरम बढी हुने थिएन। अहिले पुस माघ लागेपछि पुरा हुस्सा आउँछ, ढुस्सी। पहिला हाम्रो युवक म युवक भन्दै यहाँ यो खोलामा हुस्सी लाग्ने थिएन।
जलवायु परिवर्तनबाट हुने प्राकृतिक प्रकोप यतिमै सीमित छैन। यसले कृषि उपज, खास गरी ग्रामीण क्षेत्रका किसानहरूको खाद्य उत्पादन र जीवनयापनमा बढी प्रभाव पारेको हुन्छ। त्यसैले ग्रामीण भेगका बासिन्दाहरूको जीविकोपार्जन र प्राकृतिक स्रोतहरू सङ्कटमा पर्ने गर्छन्।
अहिले नै अलिक पछौरी पछौरी छ मकै। यति बेला पाक्ने टाइम भइसक्ने बेला भयो, अब बल्ल त्यस्तो छ मकैहरू। अब खेत रोप्ने बेला अलिअलि पानी आएर खेत रोप्यो भने अब धान काट्दाखेरि धानै फल्दैन, पानी पर्दैन, रोपेर आम्दानी नै आउँदैन, त्यस्तो भइरहेको छ अचेल।
पहिला पानी नै भएन, अब पानी चाहिँ के चाहिँ सिजनमा आउँदैन। अब धान रोप्ने सिजनमा आउँदैन, धान रोपिसकेर अब भदौ असोजतिर आउँछ। आइसकेपछि यो बाढी पिरेत लाग्ने पो भयो उल्टो, ल्याएन। खेत रोप्ने बेला नि नआउने, भदौ असोजमा आएर उल्टो बाढी लाग्ने, यस्तो परिवर्तन भएको छ नि।
जलवायु परिवर्तनको प्रभावबाट चितवन जिल्लाको कविलास गाउँ विकास समिति स्थित देवीटारका बासिन्दा जङ्गबहादुर सार्की बढी नै पिल्सिएका छन्। उनलाई धानको बिउ राख्न निकै ढिला भइसकेको छ। बिउ राख्ने समयमा पानी नै परिदिएन। धानको बिउ राख्न नपाउने हो कि भन्ने अहिले उनलाई ठूलो चिन्ता छ। त्यसैले उनी अहिले जसोतसो खोलाको पानी खेतमा लाउँदैछन्। त्यसो त यो खोलाको पानी उनको खेतमा पुग्ने व्यवस्थित कुलो थियो, तर गएको वर्ष बाढीले कुलो भत्काइदिएपछि अहिले सङ्कट परेको हो। हामी गएको असार 7 गते चितवनको कविलास देवीटार पुग्दा जङ्गबहादुर धानको बिउ राख्न खेत जोत्दै थिए र खेतमा पानी नपुगेर उनी पिरोलिँदै थिए।
पानी भएन बर्बाद पऱ्यो। कस्तो समय पऱ्यो।
जङ्गबहादुरले यसरी खेत जोते पनि धानको बिउ राखे पनि रोप्ने र फलाएर धान घरमा भित्र्याउने कुरामा उनलाई भर छैन। उनको विगतले यही नै भन्छ।
हामीले पहिला पहिला जोतेर मात्रै होइन, हामीले चाहिँ मकै फलाएर खाइन्थ्यो क्या, तर अहिले छैन। त्यस्तो जति गोडमेल गरे पनि, जति चाहिँ खेतीलाई बल गरे पनि, तर यहाँ चाहिँ खेतीले बल गर्नु दिन्न। परिहाल्यो भने असिना र पानी पटटै पर्ने कि सुक्खा, त्यो हुँदाखेरि चाहिँ बाली नाली बिग्रिने कारण त्यही भएर हो।
यसरी जलवायु परिवर्तनबाट प्राकृतिक प्रकोपको रूपमा उब्जिएका प्रभावहरूलाई ठूलो बाँध हालेर रोक्न सकिँदैन, तर त्यसबाट बच्नको लागि प्रभाव न्यूनीकरण गर्न भने सकिन्छ। जुनसुकै राष्ट्र, समुदाय र क्षेत्रलाई पनि जलवायु परिवर्तनले कुनै न कुनै रूपमा प्रभाव पारेकै हुन्छ। त्यसैले अहिले संसारका सबै राष्ट्र तथा समुदाय जलवायु परिवर्तनको प्रभावबाट पीडित छन् र विभिन्न राष्ट्रहरू जलवायु परिवर्तनको प्रभाव घटाउन तथा त्यहाँका बासिन्दाहरूलाई प्रकोपबाट बचाउन अग्रसर छन्। यो अभ्यास अहिले नेपालमा पनि सुरु भएको छ र चितवन जिल्लाको कविलास गाउँ विकास समितिमा यी र यस्ता नमुना प्रयासहरू देख्न सकिन्छ। त्यहाँका बासिन्दाहरूले अहिले बाढी पहिरोले बिगारेका जमिन संरक्षण गर्न थालेका छन्। खोलाको बाढी तर्काउन र नदी कटान रोक्न छेक बाँध लगाउँदैछन्। खेतबारी तथा जमिनमा क्षति पुर्याउने सम्भावित स्थानहरूमा बाढीको बहाव कम गराउन उनीहरू जैविक तथा भौतिक प्रविधिहरू अपनाउँदैछन्। पहिरो तथा बाढी जाने सम्भावनालाई कम गराउन खोला किनार संरक्षण र गल्छी नियन्त्रण गर्दैछन्। उनीहरूले यस्तो नियन्त्रण कार्यका लागि तत्कालीन रूपमा तार जाली, ढुङ्गा आदि सामग्रीहरू प्रयोग गरे पनि दीर्घकालीन समाधानको लागि घाँसपात, बोट बिरुवा आदि रोपेर पूर्ववत अवस्थाको हरियाली बनाउने प्रयासमा जुटेका छन्। त्यसको लागि उनीहरूलाई प्र्याक्टिकल एक्सन नेपालले सहयोग पुर्याएको छ। यसरी सञ्चालित कार्यक्रममा स्थानीय समुदाय र सरकारी तथा गैर सरकारी निकायहरूको समन्वय एवं सामूहिक प्रयासका लागि प्र्याक्टिकल एक्सन नेपालको आर्थिक सहयोगमा चितवन स्थित पर्यावरणीय सेवा केन्द्र समेत सहभागी रहेको छ। यसरी कतिपय खोला किनार र गल्छीहरू नियन्त्रण भई पूर्ववत अवस्थामा फर्किन थालिसकेका छन्। त्यसैले गएको 2060 साल यताको अवधिमा बाढी, पहिरो तथा प्राकृतिक प्रकोपले अत्याधिक ग्रस्त मानिने चितवनको कविलास गाउँ विकास समितिका किसानहरूको आत्मबल अहिले बढेको छ।
जलवायु परिवर्तन र यसको असरमा अहिले पनि खासै कमी चाहिँ आएको छैन, बरु यो बढ्दो छ। फरक यति हो कि अनुकूलनका कामहरू धेरै ठाउँमा भइरहेका छन्, नयाँ नयाँ प्रविधिको प्रयोग भइरहेको छ, नयाँ अवधारणाको खोजी भइरहेका छन्। हालै मात्र आँखीझ्यालले जलवायु मैत्री गाउँ क्याब अन्तर्गत पूर्व र पश्चिमका केही जिल्लामा अपनाइएका अनुकूलनका उपायहरूलाई समेटेर एउटा रिपोर्ट तयार पारेको छ। हेरौँ शोभा मानन्धरले तयार पारेको यो रिपोर्ट।
बर्दिया जिल्ला खैरी चन्दनपुर गाउँ विकास समिति मझरा गाउँ वरिपरिबाट बग्छ कर्णाली नदीको गेरुवा भङ्गालो। यही भङ्गालोका कारण मझराका बडघर अर्थात् अगुवा रकमलाल चौधरी सधैँ चिन्तामा हुन्छन्। नदीमा बाढी आए वर्षभरिका लागि उब्जनी गरेर खाने खेत कटान गर्नेछ। खेतमा बाढी पसेर खेतलाई बगर बनाइदिनेछ। बाढीको अर्थ जनधनको क्षति पनि हो।
ठ्याक्क बाढी आयो हजुर, बाढी आउँदाखेरि चाहिँ कालो समाट्यो। कालो समाटेपछि हजुरको चाहिँ त्यो बच्चालाई चाहिँ यहाँबाट चाहिँ बाहिर चाहिँ औषधि गराउन लग्न नसकेको हुनाले त्यो बच्चा चाहिँ अकालमा भयो।
वर्षायाममा जताततै पानी पानी भए पनि अरू बेला न पर्याप्त पिउनका लागि पानी छ न त सिँचाइका लागि।
यहाँ बाढी आयो भने यहाँको मान्छे उता जान सक्दैनन्, उताको मान्छे यता आउन सक्दैनन्। त्यही भएर हामी जान्नु पारिनै, अब मरे मरौँला, बचे बचौँला, यहीँ बस्छौँ।
नदीमा बाढी आउनु सामान्य कुरा हो, तर पहिलाको तुलनामा यो क्रम बढ्दो छ र विनाशकारी पनि भइरहेको छ। हिङ्गियालाई बाढी उनीहरूका लागि ठूलो समस्या हो भन्ने कुरा थाहा छ, तर कारण र समस्यासँग जुझ्ने विकल्पका बारेमा भने थाहा थिएन। पृथ्वीको बढ्दो तापक्रम, बढ्दो प्राकृतिक विपत्ति र घट्दो पानीको स्रोतका कारण किसान र विपन्न वर्गका मानिसहरूले वर्षभरि काम गर्दा पनि खान नपुग्ने अवस्थाको सृजना भएको छ। जलवायु परिवर्तनका कारण सृजित यस्ता समस्याहरूलाई सम्बोधन गर्न देशका विभिन्न ठाउँमा नेपाल सरकारको नीति अनुसार स्थानीय अनुकूलन योजनाहरू लापा र कापा निर्माण तथा कार्यान्वयन भइरहेका छन्। यसै कार्यलाई थप सहयोग पुर्याउन विकास भएको एउटा अवधारणा हो जलवायु अनुकूलित गाउँ अर्थात् क्लाइमेट एडप्टेड भिलेज। छोटोमा यसलाई क्याब भनेर चिनिन्छ। विकास कोष नर्वेले अघि सारेको यो अवधारणा नेपालमा सन् 2013 देखि लिबर्डको अगुवाईमा कार्यान्वयन भइरहेको छ। क्याब अवधारणाका मुख्य तीन चरणहरू जानौं, गरौं र दिगो बनाऔं भन्ने हो, जसलाई अंग्रेजीमा टु नो, टु do र टु सस्टेन भनिन्छ। यसमा जानौं भन्नाले जलवायु परिवर्तनका बारेमा बुझ्ने तथा संकटमा परेको वर्गको पहिचान गर्ने हो। गरौं भन्नाले जलवायु अनुकूलनका योजनाहरू बनाएर कार्यान्वयन गर्ने भन्ने बुझिन्छ भने अनुकूलन क्रियाकलापहरूलाई निरन्तर कार्यान्वयन गर्न स्थानीय विकास योजनामा मूल प्रवाहीकरण गर्नुलाई यस अवधारणा अनुसार दिगो बनाऊ भनेर भनिन्छ।
पहिला हजुरको चाहिँ यो नहुँदाखेरि आफत पर्दै थियो, आफत परिरहेको थियो। आफ्नो चाहिँ घरमा चाहिँ जुन शक्ति थियो, आफ्नो जुन सकिन्थ्यो त्यसरी चाहिँ भाग्ने अब भागिन्थ्यो, अब उच्च ठाउँमा चाहिँ गइन्थ्यो। अब अहिले चाहिँ हामीलाई धेरै सुविधा भयो हजुर। सूचनाको लागि चाहिँ यो साइरन दिनुभएको छ। पहिलाको चोटि चाहिँ यो साइरन बजाएपछि हाम्रो चाहिँ यो गाउँमा चाहिँ अब थाहा भइसकेको छ कि अब बाढी आउन लागेको छ, अब चाहिँ हाम्रो यहाँ साइरन बज्यो।
साइरनको सहयोगले मजरा गाउँ नजिकैको भारतको सीमा क्षेत्रमा रहेको वन्यजन्तु आरक्ष र बर्दिया राष्ट्रिय निकुञ्जबाट आएर बस्तीमा पसी दुःख दिने हात्ती लगायत अन्य जनावरहरू धपाउन पनि मद्दत मिलेको छ। अहिले यहाँ क्याब मार्फत नदी कटान रोक्न तटबन्ध लगाउनुका साथै उपलब्ध थोरै पानीबाट पनि जीविकोपार्जन गर्ने उपायका रूपमा बाख्रा पालन र बङ्गुर पालनका लागि सहयोग गरिएको छ।
आएर 10-11 महिनाको 18,800 रुपियाँको बेचेँ त फाइदा नै भयो। मैले अब यसलाई चराउन जानु पर्दैन, बङ्गुरलाई भुस हालिदिनु, त्यही हो।
यस्ता काममा पहिले मुस्किलले 10 देखि 15% महिलाहरूको सहभागिता हुन्थ्यो, तर क्याबको कारण यो संख्या बढेर 65% पुगेको समुदायका सदस्यहरू बताउँछन्। नवलपरासीको कावासोती नगरपालिका त्रिभुवनटारको समस्या बर्दियाको भन्दा अलि फरक छ।
त्रिभुवन टार नजिकै बग्ने केरुङ खोला त्यति ठूलो नभए पनि वर्षातमा उर्लिएर आउने बाढी गाउँमा पस्ने खतरा थियो। धेरै वर्ष पहिला बस्तीमा बाढी पसेर ठूलो रूपमा जनधनको क्षति पुर्याएको थियो। खोलामा नदी कटान नियन्त्रणका लागि क्याबले सहयोग पुर्यायो। स्थानीय महिलाहरूको संस्था चेतना घाँस विकास महिला समूहको सक्रियतामा वृक्षारोपण, तारबार लगाउने अनि तटबन्धका काम भएका छन्। यस काममा उनीहरूलाई पुरुषहरूले पनि सघाएका छन्। गाईबस्तुका लागि आवश्यक घाँस यही उत्पादन भएपछि महिलाहरूलाई निकै सजिलो भएको छ।
पनि कस्तो भने नजिकै केरुङ्गे खोला भन्ने छ। त्यो खोला कस्तो भने बौला खोला नि भन्छन् त्यसलाई। त्यो पानी आयो भने गाउँै लाने गरी आउँछ, आएन भने कमिला पनि हिँड्दैन कि त्यो ठाउँ खोलामा।
क्याब परियोजनाबाट चाहिँ 3 लाख रुपियाँ नगद त्यो ग्याबिन बस्नको लागि दियो भने समुदायले नि नगद रूपमा चाहिँ 3 लाख रुपियाँ चाहिँ हाल्नुभयो र अनि प्लस उहाँहरूको आफ्नो जन्म श्रमदान गरेर चाहिँ हामीले चाहिँ 82वटा चाहिँ ग्याबिन जालीहरू चाहिँ भरेर चाहिँ जुन गाउँमा बाढी पस्नबाट चाहिँ जोगाउनु भएको छ। र अनि समुदायले चाहिँ यो कार्यक्रमलाई चाहिँ भोलिको दिन दिगो रूपमा राख्नलाई चाहिँ हाम्रो स्थानीय निकाय अनि जीविसहरूसँग चाहिँ यो कोर्डिनेसन गरेर चाहिँ उहाँहरूले चाहिँ जीविसबाट पनि केही बजेटहरू चाहिँ ल्याउन थाल्नुभयो। अहिले हालसालै पनि त्यहाँ जीविसबाट केही बजेट ल्याएर चाहिँ उहाँहरूले चाहिँ त्यो कामलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ।
क्याब परियोजनाकै कारण कावासोती 14कै तुलसी नारायण श्रेष्ठलाई खेती गर्न निकै सहज भएको छ। उनको 25 कट्ठा जमिनमा पहिले सिँचाइको कुनै स्रोत थिएन।
पहिला आकाशी भरमा काम गर्नु पर्थ्यो भने अब बेलामा पानी नपर्ने, अहिले चाहिँ नि गाविसबाट र क्याबबाट पैसा आएर समुदायबाट पनि आएर अहिले राम्रो दुई बाली धान र मकै, तोरी र तरकारी खेती पनि हुन्छ। आम्दानी पहिलाभन्दा निकै नै बढेछ।
क्याबको एउटा उद्देश्य स्थानीय अनुकूलन योजनामा स्थानीय स्रोतहरू परिचालन गर्ने भन्ने हो, जस अन्तर्गत क्याबको 70,000 रुपैयाँ, अग्यौली गाविसबाट 15,000 र समुदायबाट 70,000 रकम उठाएर यहाँ इनार खनेको हो, जसबाट वरिपरिका करिब 8 बिघा जमिनमा सिँचाइको सुविधा पुगेको छ। कावासोती नगरपालिकाको 14 र 15 वडामा गरेर जम्मा 11 ठाउँमा सिँचाइका लागि यस्ता इनार खनिएका छन्। यसबाट 178 घरधुरीका 95 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। कावासोती 14कै हरबासीमा क्याबको सहयोगमा बनेको ट्युबवेलमा लिबर्डले सञ्चालन गरेको जलवायु मैत्री गाउँ परियोजनाको सहयोगमा सोलरबाट पानी तान्ने मोटर राखिएको छ। यसबाट मुख्य धानबाली बाहेक बाँझै रहने यहाँका जग्गाहरू बाह्रै महिना हरियाली देखिन थालेका छन् र कृषि उत्पादन पनि बढेको छ।
पहिला त हामीलाई यहाँ कस्तो गाह्रो हुन्थ्यो, 12 बजेसम्म 1 बजेसम्म हामी पानी कुरेर बिउ राख्ने नपाएर कस्तो गर्थ्यौँ। अब किनेर पानी लाउँदाखेरि राति राति पानी लगाए पनि हुन्छ, नत्र पनि हामी चलाउँदैनौँ भन्थ्यो।
अहिले यो सोलर बोरिङ दिएपछि एकदम सजिलो भएको छ खेती गर्नलाई। 2-3 बाली लाउन मिलेछ। अब धान काटेर मकै छर्छौँ, मकै के अरे धान काटेर तोरी छर्यौँ, तोरी अब उखलेर मकै छर्छौँ अनि फेरि धान रोप्छौँ। 3 बाली भएन।
जलवायु परिवर्तनले निम्त्याएको पानीको समस्याबाट कोही पनि अछुतो छैन। कहीँ बाढी त कहीँ खडेरी। धनुषा र महोत्तरी जिल्लाको बीचबाट बग्ने रातो खोलामा आउने बाढीले राजाबासमा खेतीयोग्य जमिन बगाउनुका साथै त्यससँगै बगेर आउने गिट्टी बालुवाले लगाएको बाली पनि नाश गर्थ्यो भने हिउँदमा सुक्खाका कारण कुनै पनि बाली लगाउन सक्ने अवस्था थिएन। विक्रम सम्वत 2050, 2060 र 2061 मा आएको विनाशकारी बाढीले त्यहाँ ठूलो जनधनको क्षति गरेको थियो।
र खानेपानीको हामी यही खोलामा आएर पानी चाहिँ यसो आएर आज आयो गाग्री यसो खनो गाग्रीमा भरेर लग्यो होइन। अनि बेलुका आउँदा त्यहाँ त कमिला हिँडिरहेको हुन्थ्यो, पानी सुकिहाल्ने छैन। अब कहाँ खने, फेरि अर्को ठाउँमा खनु।
क्याब लगायत विभिन्न गैर सरकारी संघ संस्था, गाविस र स्थानीय सामुदायिक संस्थाहरूले मिलेर यहाँ पक्की भूमिगत सिँचाइ कुलो बनाइएको छ। 3 किलोमिटर भन्दा लामो सिँचाइ कुलोले हाल यस क्षेत्रका झण्डै 100 बिघा भन्दा बढी जमिनमा सिँचाइको सुविधा पुगिरहेको स्थानीयले बताएका छन्। सिँचाइ गरेर बढी भएको पानी पुनः रातो खोलामै मिसाउने व्यवस्था समेत मिलाइएको छ।
जसले तल्लो तटीय क्षेत्रका जनताले पनि पानी प्रयोग गर्न पाएका छन् भने माथिल्लो र तल्लो तटीय क्षेत्रका जनताबीच सम्बन्ध सुमधुर बनेको छ। महोत्तरी र धनुषा जिल्लामा गरेर जम्मा 4 ठाउँमा यस्ता भूमिगत सिँचाइ कुलोहरू निर्माण गरिएको छ। क्याब लगायत अन्य गैर सरकारी तथा सामुदायिक संस्था, सामुदायिक वन उपभोक्ता महासंघ र गाविसको संयुक्त लगानीमा 14 लाखको लागतमा बनेको 6 कट्ठा क्षेत्रफल र 30 फिट गहिरो पोखरीको पानी तान्न लिबर्डकै जलवायु मैत्री गाउँ परियोजनाले 3000 वाट क्षमताको सोलर प्यानल जडान गरिएको छ। यसबाट सुक्खा मौसममा पोखरीको पानी सोलरबाट माथि तानेर यहाँका करिब 45 बिघा जमिनमा सिँचाइ गर्ने व्यवस्था मिलाइएको छ। पोखरी वन्यजन्तुको लागि पानीको स्रोत बनेको छ।
जताततै जङ्गलभित्रको जुन नेचुरल मूलहरू थियो खानेपानीको त्यो स्रोतहरू सुकिराखेको अवस्था थियो र यो जङ्गली जनावरहरू खानेपानीको लागि भौतारिँदै जङ्गल छोडेर गाउँ बस्तीतिर आउँदाखेरि अब यहाँ गाउँले जनताको र एनिमल के अरे वाइल्ड लाइफको बिचमा चाहिँ भिडन्त द्वन्द्व भइराखेको अवस्था थियो। यस्ता किसिमको परियोजनाहरूले त्यो द्वन्द्वहरूलाई पनि कम गरेको छ। यहाँ कमसेकम 1000-1200 यहाँ बाँदरहरू लङ्गुरहरू पानी खान आउँछ।
महोत्तरीसँग सिमाना जोडिएको धनुषा जिल्लाको तुलसी गाविसमा भएका पानीका सबै मुहान सुकेपछि नजिकको रातो खोलाबाट पानी ल्याएर खाने बाहेक अर्को विकल्प थिएन। बाढी आएको बेला धमिलो र दूषित पानी पिएका कारण हैजा लागेर केही मानिसहरूको मृत्यु समेत भएको थियो। यही कुरालाई मध्यनजर गरेर हालै यहाँ 25,000 लिटर क्षमताका 2वटा पानी ट्याङ्की बनाइएको छ र माथिल्लो क्षेत्रको मुहानबाट पानी ल्याएर ट्याङ्की भर्ने व्यवस्था मिलाइएको छ। ट्याङ्की बनेपछि 135 घरधुरी लाभान्वित भएका छन्। क्याबको अवधारणा अन्तर्गत दात्री निकायबाट प्राप्त सीमित स्रोतलाई आधार बनाई स्थानीय तहमा उपलब्ध साना ठूला स्रोतहरूबाट थप रकम जुटाउनु हो। यसको एउटा नमुना कैलाली जिल्लाको त्रिशक्ति नगरपालिका भजनीमा देख्न सकिन्छ। लिबर्डसँगको साझेदारीमा स्थानीय गैर सरकारी संस्था याक नेपालले भजनी स्थित सामुदायिक संस्था चेतनशील समाजसँग सहकार्य गरिरहेको छ। चेतनशील समाजको सक्रियतामा स्थानीय नगरपालिका, वडा नागरिक मञ्च, स्थानीय शासन तथा समुदाय विकास कार्यक्रम, कृषि सेवा केन्द्र लगायत थुप्रै सङ्घ संस्थाहरू मिलेर जलवायु अनुकूलनका क्रियाकलापहरू सञ्चालन गरिरहेका छन्।
अनि हामीले चाहिँ कहाँनिर तपाईँले सपोर्ट गर्न सकिन्छ, तपाईँले चाहिँ हामीलाई कहाँनिर सपोर्ट गरेर कसरी चाहिँ जीवनस्तर, कम्युनिटीको जीवनस्तरलाई चाहिँ उकास्ने गरी हामी काम गर्न सक्छौँ भन्ने किसिमले र जलवायु अनुकूलनका लागि पनि कहाँनिर के गर्न सकिन्छ भन्ने यसरी नै हामीले कोअर्डिनेट गरिरहेको अवस्था हो है।
चेतनशील समाजले भजनी त्रिशक्ति नगरपालिकाको वडा नम्बर 4, 5, 6, 7 र 8 मा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। 7वटा कृषक समूहले कृषि सेवा केन्द्रबाट तरकारी खेतीका लागि आर्थिक सहयोग प्राप्त गरेका छन्। स्थानीय बासिन्दाहरू मिलेर सामूहिक रूपमा 15 कट्ठा सार्वजनिक जग्गामा आँप, केरा, लिच्ची जस्ता फलफूलहरू लगाइएका छन्। बगरमा तरकारी खेती गर्ने र घर घरमा सोलर बत्ती जडान गर्ने काम पनि भएको छ। यी काम गर्न जिल्ला वन कार्यालय, जिल्ला कृषि विकास कार्यालय र नगरपालिकाबाट समेत आर्थिक सहयोग जुटाइएको छ।
र उहाँहरू चाहिँ एकदम जलवायु परिवर्तनको अति जोखिममा हुनुहुन्छ भन्ने किसिमले त्यसरी लबी एडभोकेसी भइसकेपछि नगरपालिकाले अहिले चाहिँ एकैचोटि 20 लाख बराबरको कार्यक्रमहरू स्वीकृत गरेको अवस्था छ र त्यसले चाहिँ समुदाय चाहिँ उत्साहित भएको अवस्था छ।
हामीले सुत्दाखेरि छाना, घरको छाना हेर्दाखेरि त्यो चन्द्रमा देखिन्थ्यो, सूर्य देखिन्थ्यो। घरको स्थिति धेरै कमजोर थियो। हामीलाई खानालाई पनि अप्ठ्यारो हुन्थ्यो। हाम्रो लुगा कपडा च्यातिएको घाल्थ्यौँ।
जलवायु अनुकूलित गाउँ अवधारणाले स्थानीय जनतालाई जलवायु परिवर्तनबारे सचेतना जगाएर यससँग जुझ्न सक्षम बनाएको छ।
बाढीले सताएछ, अहिले साल खडेरी भएर धानै भएनन्। त्यही त हो जलवायु परिवर्तनको कारण। यो रुखहरू कटाउनु लागे, वर्षा आउन्न, समयमा आउनु, कहिले अगाडि आइजान्छ, कहिले पछाडि आउँछ।
हामीहरूले योजना बनाउँदाखेरि अब यो जलवायु परिवर्तनसँग कसरी अनुकूलित हुने त्यो विषयमा नै हामीले त्यो हाम्रो बजेटहरूलाई जोड्नेछौँ।
यस परियोजना अन्तर्गत उदयपुर लेखानी गाविसका मानिसहरूले खेर गएका पानीको सदुपयोग गरी आम्दानी समेत गरिरहेका छन्।
जस्तै मेरो त झन् साह्रो 1000वटा कुखुरा लाउँछु, त्यसको त बिहान बेलुकै भाँडा माझ्छ होइन, अनि बिहान बेलुका 200-300 400-500 लिटर पानी त्यो चाहिँ खेर जान्छ। त्यो पानी चाहिँ म दुईवटा डरममा जम्मा गर्छु, 200-200 लिटरको डरम छ, दुईवटामा जम्मा गरेर अनि त्यो बिहान बेलुका लाउनुलाई पुग्छ। अब त्यो चाहिँ अब टेक्निक तरिकाहरू सिक्यो, त्यही नै ठुलो कुरो लाग्यो।
उदयपुरको लेखानीकै वडा नम्बर 1 र 5 का जनता पनि पिउने पानीको समस्याबाट निकै पीडित थिए।
उहाँ जाँदाखेरि त भन्नुहुन्छ त्यो रोडभन्दा तल पानीमा छाँगा भन्छन्, त्यो छाँगामा जाँदाखेरि यत्तिकै यो भदौरीका त्यहीँ, अनि त्यो लेखानी डाँडाका बजारका गाउँका सबै त्यहीँ यत्तिकै, अनि पालो पर्खिँदा एक गाग्री पानी ल्याउन बिहान बित्छ।
विकल्पमा यहाँका बासिन्दाले ट्याङ्की बनाएर वर्षातको पानी संकलन गरी आफ्नो दिनचर्या चलाइरहेका छन्। क्याब अन्तर्गत गैर सरकारी संस्था साहस नेपालले स्थानीय संस्थाहरूसँग मिलेर काम गरिरहेको छ।
धेरै सुविधा भएको छ पानीको लागि चाहिँ, र तरकारीहरू पनि यसो लगाइएको छ। अहिले हरियो सागपातहरू खाइरहेको छ, नभए यतिखेर टट्यानफुर केही हरियो देख्नु पाइँदैन थियो। आफ्नो ठाउँ छोडेर, आफ्नो पैतृक सम्पत्ति छोडेर भाग्ने कोसिसभन्दा हामीले जति पनि आफ्नो गाउँ आफै बनाऊँ, आफूले चाहिँ परिश्रमको फल मिठो भनेर मिहिनेत गरौँ।
क्याबको जानौं, गरौं र दिगो बनाऊ अवधारणाले स्थानीय समुदाय जलवायु परिवर्तन सम्बन्धी सचेतना अभिवृद्धि गरी यसलाई सम्बोधन गर्न अग्रसर भएका छन् र उनीहरू आफै नै अनुकूलन योजनाहरू बनाउने र त्यसको कार्यान्वयनको लागि नेतृत्व लिन सक्षम भएका छन्।
यो अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा फेरि यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।